नमस्कार साथीहरू, जय श्री राम, राधे राधे, गोविन्द गोपाल। साथीहरू, आज चाहिँ म नेपाल जान लागिरहेको छु। म एयरपोर्ट आएँ। यो अबुधाबी एयरपोर्टको अगाडिपट्टिको भाग हो। म अब एयरपोर्ट बाहिर आइसकेँ। यो चाहिँ म हुँ, अब जान लागिरहेको छु। धेरै दिनपछि नेपाल जान, 3-4 वर्षपछि जान लागेको। म भित्र इन्ट्रेन्समा गइसकेँ, त्यहाँ इन्ट्री गरिसकेँ। इन्ट्री गरिसकेपछि भित्रको दृश्यहरू देखाउँदैछु। हाम्रो दाइ यहाँ वेटिङमा बसिरहेछन्, अघि नै आएर गाडी छुटेको कारणले दाइ छिटो आए, म चाहिँ अलिक ढिलो आएँ अनि अगाडि बढेँ। यसो आफूलाई हेर्दैखेरि एकदम रमाइलो, यहाँको सफा सुग्घर एयरपोर्ट देख्दाखेरि मनै एकदम हर्षित भयो। अनि भित्रको दृश्यहरू देखाउँदैछु। यहाँ मान्छेहरू हिँड्दैछन् यता त्यता। बिहानको समय छ, बिहानको करिब 5 बजेको समय हो, 5 बजेको समय हो। यो 5 बजेको समयमा चाहिँ अलिक कम हुँदो रहेछन्। एकछिनपछि हाम्रो बोर्डिङ पास हुन्छ। यो म आएँ उताबाट, त्यसपछि हामी बोर्डिङ पासको लागि अगाडि बढ्यौँ। बोर्डिङ पासको लागि अगाडि बढ्यौँ। लाइनमा हामी लाइन लाग्दै अगाडि बढ्दैछौँ। त्यसपछि अब मान्छेहरू अलरेडी लाइन लागिसकेका थिए। लाइन लागिसकेपछि मेरो पालो आयो। हामी पनि जाँदैछौँ अगाडि, लाइन लागौँ, बोर्डिङ पास गरौँ अनि भित्र गएर बसौँ भनेरको लागि हो। म पनि यसो लाइनमा बसेर दाइलाई देखाउँदै, दाइ ल अब नेपाल जाने कस्तो खुसी छौँ, यहाँ टिकट सिकट देखाइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् न, म एकदम खुसी छु। धेरै वर्षपछि नेपाल जान लागेको कारणले गर्दाखेरि एकदम वरिपरिको नजाराहरू तपाईँलाई देखाइरहेको छु। हेर्नुहोस् नि, आफ्नै अनुहार फेरि आफैलाई देखाइरहेको छु। हेर्नु न, एकदम खुसी भएर आफ्नो अनुहार आफैलाई देखाइरहेको छु होइन। अनि हेर्दैछु यता यता उता हेर्दैछु, एकदम आफू कस्तो देखिँदैछु भनेर। एकदम लाइनमा सबैजना खडा छन्। दाइसँग जोकिङ पनि गर्छु घरिघरि म, अनि मान्छेहरू लाइनमा बसेको पनि देखाइरहेको हुन्छु। दायाँ बायाँ यता देखाइरहेको छु। एकदम रमाइलो छ। अब धेरै वर्षपछि नेपाल जान लागेको, पासपोर्ट, आफ्नो पासपोर्ट आफै देखाइरहेको छु। बोर्डिङ पास भइसक्यो। बोर्डिङ पास भइसकेपछि हामी अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि चाहिँ अलिकति भित्र चाहिँ खिच्न मिल्दो रहेनछ। त्यहाँ जब चेकिङ सेकिङ हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ खिच्नु नमिल्ने रहेछ, त्यसैले हामीले अगाडि नै खिच्यौँ। खिचिसकेपछि बोर्डिङ पास भइसक्यो। बोर्डिङ पास भइसकेपछि हामी अब आफ्नो गन्तव्यतिर वेटिङ रुमतिर लाग्यौँ। हामी वेटिङ रुमतिर लाग्यौँ। वेटिङ रुममा जाँदा क्रममा यसो नजाराहरू देखाउँ, यहाँको पसल ससल देखाउँ भनेर तपाईँहरूलाई हिँड्दैछु अघि अघि म। ल हेर्नुहोस् कस्तो आमामामा रमाइलो चामा चकित छ है, एकदम सफा सुग्घर एकदम एयरपोर्ट। विदेशी एयरपोर्ट भनेको विदेशी एयरपोर्ट, विदेशी एयरपोर्ट हो यो। विदेशी एयरपोर्टमा एकदम हेर्नुहोस् न, यस्तो घनिष्ठ घनिष्ठ छ कि यहाँको उयोहरू हेर्दै रमाइलो दृश्य, के भन्ने अब, एकदम हेर्दै मन लाग्दो। आफ्नो अनुहार देखाएर म अगाडि बढिरहेको छु। बढ्दा बढ्दै अब वेटिङ रुममा आउने पुग्न आँटिसक्यो। पछाडि दाइ आइरहेछन्, म अघि अघि गइरहेको छु र तपाईँलाई देखाउँदैछु। हामी B13मा जानुपर्ने, B13को हामी वेटिङ रुममा आयौँ। यहाँ आएर हेर्छौँ दायाँ बायाँ कोही आएको थिएनन्। अनि हामी गएर त्यहाँ अब टुक्रुक्क बस्छौँ एकछिनपछि। यहाँ गइसकेपछि हामी बस्छौँ, झोला सोला राख्यौँ, हामी टक्रक्क बस्यौँ। अब यसो अनुहारै खिचौँ न त भनेर नि यहाँ दुई तिनजना अगाडि आयौँ। प्लेन ग्राउन्ड पनि देखाइरहेको छु। प्लेनमा ग्राउन्ड इतिहाद एयरवेज त्यहाँ बाहिर आएर उभिरहेको छ। त्यसपछि यताको बाहिरको भाग हो, यहाँनिर हिँड्ने ठाउँको। यतातिर खाली छ, यी ठुलो हेर्नु न, यी गाडी कुदिरहेछ तल, प्लेन पार्किङमा छ, पार्किङमा छ। त्यसपछि म यताउता अब घुम्दै हेर्दैछु के के छ, कतातिर के के छ भनेर यसो हेराउँदैछु तपाईँहरूलाई। रनवेहरू कस्तो लाग्यो, रनवेहरू हेर्दै गर्नु होला, रनवेहरू देखाउँदैछु। त्यसपछि हाम्रो बोर्डिङ स्टार्ट भयो। घुम्दा घुम्दै बोर्डिङ स्टार्ट भयो। बोर्डिङ भइसकेपछि हामी भित्र लाग्यौँ। भित्र लागिसकेपछि प्लेनभित्र जाँदा लाग्दैछौँ। त्यसपछि यहाँ आएर एकछिन वेट गर्नुपर्ने रहेछ। वेट गरिसकेपछि आफ्नै अनुहार आफै देखाउँदैछु। ल अब प्लेनमा प्रवेश गऱ्यौँ हामी। प्लेनमा अब जाँदैछौँ सिटमा बस्नको लागि। अब हाम्रो लगभग 15-20 मिनटपछि फ्लाइट हुन्छ। त्यसपछि हामी भित्र जाँदैछौँ। भित्र गइसकेपछि प्लेन देखायो, एयर अरेबिया हो। एयर अरेबियाको फ्लाइट लिएर अब काठमाडौँ जाँदैछु। अब धेरै दिनपछि जाने भएर एकदम हौसेको छु क्या। अनि भित्र गइसकेपछि भित्रको यो पार्टहरू यस्तो देखिरहेको छु। आफ्नो अनुहार देखाएर ल अब कुन चाहिँ सिट हो भन्दै म हेर्दैछु। सिट हेरिसकेपछि हेरेँ मैले दायाँ बायाँ सबैजना आफ्नो आफ्नो ठाउँमा मान्छेहरूले सामान राख्दैछन्। म बसिसकेपछि बाहिरको नजारा देखाएँ तपाईँहरूलाई। बाहिरको नजारा देखाइसकेपछि हाम्रो प्लेन टेक अफ भयो। अब उड्न लाग्यो, यस्तो उड्न लाग्यो। अब आकाशमा उडिसकेपछि आधी पानी नै पानी देखियो। यतातिर घरहरू केही देखिँदैन। माथिबाट हेर्दाखेरि यस्तो खालको दृश्य देखिन्छ। हेर्नुहोस्, एयर अरेबियाको लोगो देखिरहेको छु। आमामा, बादलमा गएपछि सेतो न सेतो देखिने कि केही नदेखिने तल, एकदम बादलले ढाकेको। त्यसपछि माथिबाट हेर्दाखेरि सानसाना रुख ऊहरू देखिने, हरियो निलो आकाशहरू कस्तो राम्रो देखिने, एकदम मन मुताब हुने। अब लगभग हामी नेपाल ल्यान्डिङ गर्न पुगिसक्यौँ। ल्यान्ड गर्ने बेला नेपाल करिब करिब डाँडाकाँडा, नेपालको डाँडाकाँडा हो यो। डाँडाकाँडा पुगिसक्यौँ। डाँडाकाँडा पुगिसकेपछि एकदम रमाइलो डाँडाकाँडा हेर्नु त, आमामामा, महनै नेपालको दृश्य यस्तो छ। नेपालको दृश्य देख्दाखेरि चाहिँ अलिक उताबाट आउँदा नेपालमा अब हामी ल्यान्ड गर्न लाग्यौँ। नेपालको दृश्य देखाइसक्यौँ, ल्यान्ड गरिसक्यौँ तल।
अब करिब ल्यान्ड पनि भइसक्छ हाम्रो, ल्यान्ड गर्न लागिसक्यौँ। ल ल्यान्ड पनि हुन आँटिसक्यो। अब पुरै स्पिडमा प्लेन तल जाँदैछ। ल तलको दृश्यहरू, ल्यान्डिङ गर्ने दृश्यहरू देखाउँदैछु। अनि त्यसपछि हामी बिस्तारै ल्यान्ड भइसकिसकेपछि अनि प्लेन रोकिन्छ, रोकिएपछि हामी निक्लिन्छौँ। करिब अब निक्लिन्छौँ एकछिनपछि। अब ल्यान्ड भइसक्यो। अब रनवेमा अब जहाँ हाम्रो पार्किङ गर्ने ठाउँमा प्लेन त्यहाँ पुग्न लाग्यो। प्लेन त्यहाँ पुगिसकेपछि हामी निक्लिसक्यौँ। त्यहाँ पुगिसकेपछि आफ्नो अनुहार देखाएर मैले यस्तो उत्रिने बेलामा सबैजना उत्रिसके। उत्रिसकेपछि गाडीमा चढ्यौँ हामी। गाडीमा चढिसकेपछि हिँड्यौँ। यो हिँडेपछि हेर्दैछौँ, गाडीमा बसिसकेँ। गाडीमा बसिसकेपछि अब हाम्रो म बाहिर निक्लिन लागेँ। बाहिर निक्लिन लागिसकेपछि अब बाहिर भाइहरू लिन आएका हुन्छन्, भाइहरूलाई भेट्छु म। त्यसपछि भाइहरूलाई भेटिसकेपछि रमाइलो कुराकानी के हुन्छ हजुरहरूलाई देखाउँछु, हेर्नुहोस्। एकदम रमाइलो। यो दिदी हामीसँगै आउनुभएको, दाइ अगाडि अगाडि, म पछाडि पछाडि। हाम्रो यो बाहिर निक्लिने बेलामा चाहिँ यस्तो रमाइलो छ कि हाम्रो त्यहाँ एयरपोर्टको तलको रमाइलो छ, यसरी राम्रो देखिएको छ। अब यहाँबाट लिफ्टमा जाने कि उयसमा जाने भन्ने कुरा हुन्छ हामी, तर हामी लिफ्टमा चाहिँ जाँदैनौँ, लिफ्टमै जान्छौँ। सरी, हामी लिफ्टमा जाँदैनौँ, हामी चाहिँ तर लिफ्टमा चढेर जान्छौँ। यी सबैजना यहाँ लाइनमा लागिसके, लगेज सगेज लिएर सबैजना बाहिर निक्लिए।
दाजु फाइनल्ली बाइक चढेर सरर घर। Finally reach the home. Wow.
ओ मेरो श्रीमतीज्यू, ओ मेरो श्रीमतीज्यू यहाँ लजाएर बसिरहनु भएको छ।
ढोगो ढोगो खुट्टा।
टक्कसँगले भेट्यौँ सबैजनासँग, फ्यामिलीसँग। ठुलो बाबुलाई माया गर भने मैले, माया गरी घर आइपुग्यो। घर आएपछि भाइ सुटकेस लिएर भित्र छिरो, म चाहिँ यता अब बसिरहेको छु। अब नाच्यौँ सबैजना।
ठुलो बाबा र छोरीको भेट। Hello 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 hello. Finally finally यता रहेछु डार्लिङ।
यो चाहिँ हो दाइसँग आइज ग्रुप फोटो भन्दै नाच्दैछ यो।
आइच।